सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वरको उपस्थितिमा विश्वासीलाई किन प्रार्थना गर्न मन लाग्दैन भन्ने विषयमा हामी केही कुरालाई सिक्नेछौँ। आज धेरै विश्वासीहरूको एउटै समस्या, हामीले प्रार्थना गर्नुपर्छ भन्ने हामी सबैलाई थाहा छ, तर प्रार्थना गर्न खोज्यो प्रार्थना गर्नु मन लाग्दैन, प्रार्थना गर्न बस्यो शब्दहरू खुल्दैन, अनि प्रार्थना गर्दै गर्दै नै आफूले आफूलाई दिक्क लाग्दै गरेको जस्तो परिस्थिति देखिन्छ। अनि के कारणले गर्दा तपाईँ र मेरो जीवनमा प्रार्थनामा बाधा आउँदैछ, तपाईँ र मेरो परिवारमा प्रार्थनामा बाधा आउँदैछ अथवा मण्डलीमा प्रार्थना बाधा आउँदैछ, आजको दिन हामी केही मुख्य कुरालाई हेर्नेछौँ। मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवन चाहिँ एउटा यो हाड र मासुले बनेको शरीर, अन्न र पानीको शरीर भन्छ, माटोले परमेश्वरले सृजना गरेको शरीर। यो शरीर धेरैपल्ट थाक्छ, धेरैपल्ट यो शरीरमा बोझ हुन्छ, धेरैपल्ट यो शरीरमा तनाव हुन्छ, जसले गर्दै गर्दा नि हाम्रो प्रार्थना गर्ने मन र प्रार्थना गर्ने जोस चाहिँ हराएर जान्छ। हामीलाई कतिपल्ट शरीर थाक्दै गर्दा, शरीर दुख्दै गर्दा हामी प्रार्थना गर्न सक्दैनौँ। कतिपल्ट हामीलाई यति धेरै विरक्त लागेको हुन्छ, हामीले गर्दै गरेको कामहरू मिल्दै मिल्दैन, नमिलिसकेपछि नि हामीलाई दिक्क लाग्दै गर्दा पनि हामी प्रार्थना गर्न छोडिदिन्छौँ। अनि हामीलाई लाग्छ यो त साधारण कुरा हो, यो समस्या होइन जस्तो लाग्छ, तर मेरो प्रिय मित्र होइन, यो समस्या हो। किनभने शैतान तपाईँ र मेरो जीवनमा यही माध्यमबाट भएर प्रवेश गर्न खोज्छ। किनभने जब हामी प्रार्थना गर्छौँ ऊ हार्छ नि त, जब हामी प्रार्थना गर्छौँ उसले आफ्नो वासस्थान गुमाउँछ नि त, जब हामी प्रार्थना गर्छौँ त्यो बस्ने ठाउँमा उसको राज्यमा चाहिँ कहीँ न कहीँ त्यहाँनिर भागदौड सुरु हुन्छ, कहीँ न कहीँ त्यहाँनिर चाहिँ एउटा परमेश्वरको शक्तिले त्यहाँनिर आक्रमण गर्दै गरेको हुन्छ। त्यसकारण तपाईँ र मलाई झगडाका कुरालाई ल्याउनु, तपाईँ र मेरो जीवनमा डिप्रेसन र निराशाका कुरालाई ल्याउनु चाहिँ शैतानको सबैभन्दा मुख्य कुरा हो। त्यसकारण आजको दिन म हजुरहरूसँग यही उत्साह बोल्न चाहन्छु, यदि तपाईँलाई प्रार्थना गर्नु मन लाग्दैन भने यो वचन तपाईँको लागि सुन्नुहोस् मेरो प्रिय मित्र। आज हामी पाँचवटा बुँदामा छलफल गर्नेछौँ, जुन बुँदाले तपाईँको जीवनलाई छुनेछ, तपाईँको परिस्थितिलाई बदल्नेछ र तपाईँ भोलि नैदेखि चाहिँ, आज नैदेखि चाहिँ तपाईँको जीवन प्रार्थनाको जीवन बन्नेछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ र मलाई मात्रै गाह्रो भएको होइन, येशूका शिष्यहरूलाई पनि, चेलाहरूलाई पनि प्रार्थना गर्नलाई गाह्रो भएको थियो। जब येशू चाहिँ गेतसमनीको बगैँचामा प्रार्थना गर्न जानुभयो, चेलाहरू यता निदाएको हामी देख्न पाउँछौँ। किन त भन्दा दिनभरि हिँड्दाको लखतरान रूपमा थाकेका थिएन, त्यो थकाइमा उनीहरू थेगिरहन सकेनन्, उनीहरू सुतेका छन्। तर त्यो घडी नै प्रभुले चेलाहरूलाई बोल्दै गरेको, आत्मा त साँच्चै तयार छ, शरीर चाहिँ दुर्बल छ भनेर त्यहाँनिर भनेको हामी देख्न पाउँछौँ। त्यसकारण आजको दिन म हजुरको जीवनमा पनि यो उत्साहलाई बोल्न चाहन्छु। तपाईँको आत्मा तयार छ, मलाई थाहा छ। तपाईँको आत्मा तयार नभएको भए तपाईँ यो वचन सुन्नेतिर लाग्नु नै हुने थिएन। तपाईँ वचन सुन्नको लागि तयार हुँदै हुनुहुन्छ भने तपाईँको आत्मा तयार छ भन्ने कुरामा हामी पक्का गरिकन विश्वास गर्न सक्छौँ। त्यसकारण मेरो प्रिय मित्र, यो आत्मालाई तपाईँले कसरी चाहिँ अब एउटा प्रफुल्लित बनाउने, यसलाई कसरी तपाईँले प्रभुको वचनमा लाने भन्ने कुरालाई, कसरी तपाईँ प्रार्थनामा प्रभावशाली बन्ने भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, प्रार्थना गर्न मन नलाग्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ के त भन्दा थकान अनि व्यस्तता हो भनेर बाइबलले पनि हामीलाई सिकाएको छ। जब हामी शरीरमा रहँदै गर्दा हामी थाक्छौँ नि, थाक्दै गर्दाखेरि चाहिँ हामीलाई धेरैपल्ट गाह्रो पर्छ अनि हामी प्रार्थना गर्न सक्दैनौँ। हामीलाई एकदमै के भन्छ तपाईँको निराशापनले, हाम्रो शरीरको थकानले, हाम्रो दुर्बलताले हामीलाई उठ्नै दिँदैन। अनि यो घडीमा तपाईँ र मैले गर्नुपर्ने मुख्य कुरा चाहिँ मत्तीको पुस्तक 26 अध्याय जसको 40 र 41 ले यसरी भन्छ, तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहनु भएको भेट्टाउनु भयो र पत्रुसलाई भन्नुभयो कि तिमी मसँग एक घन्टा पनि जागा बस्न सकेनौ? जागा रहो, प्रार्थना गर, परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर चाहिँ दुर्बल छ। अनि बाइबलले के भन्छ त भन्दा नि, हाम्रो दुर्बल शरीरले हामीलाई धेरैपल्ट गाह्रो बनाउँदछ। अब हामीले यो गर्दै गर्दा के गर्नु पर्यो त भन्दा हामीले हाम्रो शरीरको पनि वास्ता गर्नु पर्यो नि त। जब हामी आत्माको कुरा गर्छौँ, वृद्धिका कुरा गर्छौँ, भविष्यका कुरा गर्छौँ, तर हाम्रो शरीरलाई चाहिँ हामीले व्यवस्था गर्यौँ भने यो दुर्बल शरीरले नि तपाईँलाई प्रार्थना गर्न दिँदैन, यो दुर्बल शरीरले तपाईँलाई परमेश्वरसँग जोडिन दिँदैन मेरो प्रिय मित्र। त्यसकारण आजकैदेखि म आफ्नो शरीरलाई ट्रेन गर्नुहोस् भन्छु म चाहिँ। तपाईँले आफूले खानेकुरालाई एकचोटि ध्यान दिनुहोस्, तपाईँले लगाउने कुरालाई ध्यान दिनुहोस्, तपाईँ जाने कुरालाई ध्यान दिनुहोस्, तपाईँले गर्ने कुरालाई ध्यान दिनुहोस्। तपाईँ दिनभरि साथीसँगसँग घुमेर बस्नुहुन्छ, अलिकति भएको समयमा पनि तपाईँ विभिन्न प्रकारको त्यहाँनिर चाहिने नचाहिने कामहरू तपाईँ आफ्नो व्यस्ततालाई तपाईँ खर्च गर्नुहुन्छ भने अब तपाईँको शरीर थाकेको छ, अनि थाकेको शरीर लिएर तपाईँ कति बेर प्रार्थना गर्न सक्नुहुन्छ? तपाईँलाई गाह्रो पर्छ नि, यो त मानवीय शरीर हो, त्यो तपाईँलाई पनि गाह्रो हुन्छ, मलाई पनि गाह्रो हुन्छ, संसारमा जो कसैलाई नै गाह्रो हुन्छ। त्यसकारण हामीले के गर्नु पर्यो त भन्दा हाम्रो समयलाई बचाउनतिर ध्यान दिनु पर्यो। हे मैले कसरी मेरो शरीरलाई स्वस्थ राख्न सक्छु र म भएको समयलाई परमेश्वरमा कसरी लगाउन सक्छु भनेर पनि तपाईँले मैले याद गर्नु पर्यो नि। किनभने येशू आफैले भन्नुभएको छ, जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। किन त हामीले प्रार्थना गर्नुपर्छ? हामी परीक्षामा नपर्नको निम्ति।
थियो। अब त्यसलाई परीक्षामा नपर्नको लागि के गर्नु पर्यो? आत्मा त तयार छ तर शरीर चाहिँ दुर्बल छ। अब यो दुर्बल शरीरलाई तपाईँले मैले बलियो बनाउनु पर्यो, ठिक कुरा खानु पर्यो, ठिक समयमा सुत्नु पर्यो, ठिक कुरालाई हेर्नु पर्यो, ठिक ठाउँमा जानु पर्यो, त्यसपछि नै हामी प्रार्थना गर्न सक्छौँ। आज धेरै विश्वासीको समस्या के छ? रातको 12 बजे, 1 बजे, 2 बजेसम्म मोबाइल चलाएर बस्नुहुन्छ अनि तपाईँ बिहान 5 बजे उठेर प्रार्थना गर्न सक्नुहुन्छ त? सक्नुहुन्न नि, किनभने तपाईँ 1-2 बजेसम्म मोबाइलमा हुनुहुन्छ भनेदेखि तपाईँलाई 8, 9, 10, 11 बजीसम्म तपाईँ ओछ्यानमै हुनुहुन्छ। जब 8, 9, 10, 11 बजीसम्म तपाईँ ओछ्यानमा हुनुहुन्छ भने 10 बजे उठेर तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ? सक्दैन, किनभने तपाईँको निन्द्रा बिग्रेको कारणले गर्दा तपाईँको शरीर शिथिल हुन्छ। अब भोलिपल्ट उठेर तपाईँले प्रार्थना गर्नै सक्दैन। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनको थकान नि तपाईँको कतिपल्ट कार्यभारलाई नि एकचोटि याद गर्नुपर्छ। तपाईँ ठिक समयमा खाने, राम्रो कुरा खाने, ठिक समयमा सुत्ने, ठिक प्रकारको व्यवहार तपाईँ गर्न थाल्नुहुन्छ नि त्यसले तपाईँको जीवन, तपाईँको परिवारलाई बदल्छ अनि यसले नै तपाईँ र मेरो जीवनमा आशिष ल्याउँछ। बाइबलले यही कुराले बताएको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँले आफ्नो दिनचर्यालाई एकचोटि निहाल्नुहोस्। कतै तपाईँ त्यस्तो समयमा बिताउँदै हुनुहुन्छ जुन समय तपाईँले नजाँदा पनि हुन्छ, नगर्दा पनि हुन्छ भने नि त्यो समयलाई तपाईँले आफ्नो शरीर स्वास्थ्यको लागि त्यसलाई राख्नुहोस्, स्वास्थ्यलाई त्यसलाई जोगाउनुहोस्। प्रार्थनामा, वचनमा र अनि प्रभुका मानिसहरूसँग भेटघाटमा तपाईँले त्यो समयलाई बिताउनु भयो भने तपाईँको जीवन अझै प्रभावशाली बन्न सक्छ र तपाईँ प्रार्थनाको योद्धा पनि बन्न सक्नुहुन्छ। अब हामीले याद गर्नुपर्ने कुरा चाहिँ म प्रार्थना गर्दै गर्दा कि येशूले जस्तै 1 घन्टा प्रार्थना गर्नु होइन मेरो प्रिय मित्र। तपाईँले सुरुमै 1 घन्टा प्रार्थना गर्नुमा तपाईँ गर्न सक्दैन। तपाईँले 1 घन्टाको लक्ष्य राखेर प्रार्थना गर्नुभन्दा सुरु सुरुमा तपाईँले छोटो छोटो समयलाई तपाईँले निकालेर प्रार्थनामा समय बिताउन थाल्नुभयो भने तपाईँको प्रार्थनाको समयलाई बढाउँदै जाने। पहिला 5 मिनट, 10 मिनट, त्यसपछि 10 मिनट, 15 मिनट, 15 मिनट, 20 मिनट, 30 मिनट, जब तपाईँ त्यसरी बढाउँदै जानुहुन्छ भने त्यसले तपाईँहरू मेरो जीवनमा परिवर्तन ल्याउँछ, त्यसले आशिषका ढोका खोल्छ भनेर बाइबलले सिकाउँदछ। र दोस्रो कुरा चाहिँ हामीले याद गर्छौँ भने प्रार्थनामा बाधा आउनुको दोस्रो कारण चाहिँ भनेको आत्मिकी सुस्तता हो भनेर भन्छ बाइबलले। जब आत्मिक रूपमा हामी सुस्त बन्छौँ नि, त्यो सुस्तताले हामीलाई प्रार्थना गर्न दिँदैन मेरो प्रिय मित्र। त्यो तपाईँ र मेरो जीवनको निम्ति एउटा डरलाग्दो परिस्थिति हो अनि धेरैवटा मण्डलीमा एउटा समस्याको रूपमा खडा भएको छ भने धेरैवटा परिवारलाई यसले ढाली पनि दिएको छ। आज धेरैपल्ट हामी मोबाइल हेर्नलाई हामीलाई धेरै समय हुन्छ, मुभी हेर्नलाई धेरै समय हुन्छ, बेकामका गफगाफ गर्नलाई हामीसँग धेरै समय हुन्छ, तर जब हामी प्रार्थना गर्न लाग्यो, बाइबल अध्ययन गर्न लाग्यो, सङ्गति गर्न लाग्यो, हामीसँग समय नै हुँदैन। अनि यो चाहिँ के हो? आत्मिकी सुस्तता हो मेरो प्रिय मित्र। हामीलाई संसारको अरू सबैतिर समय छ, तर प्रार्थना, बाइबल अध्ययन, सङ्गतिमा हामीसँग समय हुँदैन भनेदेखि यसले तपाईँ मेरो जीवनलाई बर्बाद बनाउँदैछ। यर्मियाको पुस्तक 29 अध्यायको 13 पदले यसरी भन्छ, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्छौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। हेर्नुहोस् त के भनेको छ, आत्मिक रूपमा चाहिँ हामी प्रभुलाई खोज्यौँ भने हामीले भेट्छौँ है, वचनले लेखेको छ, त्यसकारण यो कहिले गलत हुँदैन। तर हामी खोज्दै खोज्दैनौँ भने त कसरी भेट्नु त होइन? कहिलेकाहीँ हाम्रो मन चाहिँ एकदमै निराश हुन्छ, एकदमै सुस्त हुन्छ कति महिना कति वर्षभरि, अनि हामी परमेश्वरलाई भेट्दै भेट्दैनौँ। अनि हामीलाई लाग्छ परमेश्वरले मेरो त प्रार्थना सुन्न नै छोड्नुभयो, अब प्रभुसँग त मेरो सम्बन्ध पनि ठिक भएन भन्ने तपाईँलाई लाग्छ। होइन मेरो प्रिय मित्र, तपाईँको जीवनमा तपाईँले चलाएको काम गरेको व्यवहार, तपाईँको जियाइ अनुसार नै कतिपल्ट तपाईँको जीवन बिग्रेको छ। त्यसकारण आफ्नो ह्याबिटलाई सुधार्नुहोस्, आफ्नो जीवनशैलीलाई तपाईँले सुधार्नुहोस्। तपाईँ के खाँदै हुनुहुन्छ त्यो कुराले तपाईँको जीवनमा प्रभाव पार्छ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ त्यो कुराले तपाईँको जीवनलाई प्रभाव गर्छ, तपाईँ कस्तो सङ्गतमा जिउँदै हुनुहुन्छ त्यो कुराले तपाईँलाई प्रभाव पार्छ। त्यसकारण आत्मिक सुस्तता भनेको नै तपाईँको खुवाइलाई विचार गर्नुहोस्, तपाईँको सङ्गतलाई विचार गर्नुहोस् र तपाईँको जियाइलाई पनि विचार गर्नुपर्दछ। जब तपाईँ यसरी जिउनुहुन्छ यसले तपाईँ मेरो जीवनमा विजय ल्याउँछ भनेर बाइबलले भन्छ। त्यसकारण मेरो प्रिय मित्र, बाइबलका छोटो छोटो पदहरू पढ्दै प्रार्थना गर्न सुरु गर्नुहोस्। यसले तपाईँको जीवनको आत्मिक सुस्ततालाई हटाउने काम गर्छ भने महत्त्वपूर्ण कुरा चाहिँ पवित्र आत्मालाई आफ्नो जीवनमा काम गर्न दिनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म त यस्तै हो, तपाईँ जान्नुहुन्छ, मलाई तपाईँको सामर्थ्यद्वारा, तपाईँको बल र शक्तिद्वारा मेरो जीवनमा परिवर्तन ल्याउनुहोस्। त्यो तपाईँको आदर, तपाईँको महिमाबाट हुन सक्छ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरले तपाईँको जीवनलाई परिवर्तन गर्नुहुन्छ, बाइबलले लेखेको छ। तेस्रो कुरालाई तपाईँले याद गर्नुहुन्छ भनेदेखि चाहिँ विश्वासमा जब शङ्का आउँछ नि हामीलाई प्रार्थना गर्नु मन पर्दैन। धेरैपल्ट हामी विश्वासीहरूलाई धेरैपल्ट भन्छ, म त पहिला चर्च जान्थेँ, पहिला त म राम्रै विश्वासी हो, तर पछि पछि हुँदै गएपछि म चर्च जान छोडेँ, अहिले चाहिँ म चर्च जाँदिनँ भन्ने कुरा गर्छु। किन त भन्दा उसलाई विश्वासमा शङ्का आयो, ए मैले गरेको विश्वास ठिक हो त, कि येशू ठिकै हुनुहुन्छ त, कि स्वर्ग र नर्क ठिक छ त, कि उद्धार र मुक्ति भन्ने कुरा नि हुन्छ त भन्ने कुरामा जब शङ्का आउँछ नि त्यो व्यक्ति चर्च जाँदैन। जो व्यक्ति त्यो व्यक्ति चर्च जाँदैन भने त्यो व्यक्तिले प्रार्थना पनि गर्दैन, जो व्यक्तिले प्रार्थना गर्दैन त्यो परमेश्वरसँग जोडिँदैन। त्यसकारण मेरो प्रिय मित्र, प्रार्थना गर्न मन नलाग्नुको एउटा कारण चाहिँ शङ्का पनि हो, विश्वासमा शङ्का। तपाईँ कस्तो विश्वासमा जिउँदै हुनुहुन्छ? आज धेरै मण्डली के हुँदैछ, विश्वासी के हुँदैछ भन्दा मण्डलीमा भएको लडाइँ, मण्डलीभित्र भएको समस्यालाई लिकन विश्वासी प्रभुदेखि अलगिँदैछ। यही मण्डलीमा समस्या हुन्छ नि त, मण्डलीमा विभिन्न कारणहरू छ, धेरै मानिसहरू छ। अब हाम्रो घरमा एक दुईजना मान्छे हुँदै गर्दा त बुवा आमा छोराछोरी चारजनाको परिवार हुँदा त मिल्दै मिल्दैन, मिलाउन सकिँदैन भने मण्डली त ठुलो परिवार छ। अनि त्यो पनि भन्दै गर्दा त्यो चाहिँ संसारभन्दा बाहिरको कुरा होइन, त्यो पनि एउटा परिवार हो। त्यहाँ पनि बुवा छन्, आमा छन्, परिवार छ, दाजुभाइहरू छ, सबै एक जुत्तामा मिलेर बस्नु एकदमै गाह्रो पर्छ है। त्यहाँनिर धेरैवटा पाटोमा त्यहाँनिर समस्या आउँछन्, जसले गर्दै गर्दा तपाईँको विश्वासको जगलाई हल्लाइदिन्छ, तपाईँ प्रार्थनामा बलियो बन्न सक्नुहुन्न। है, तपाईँ एल्डरलाई हेर्नुहुन्छ भन्नुहुन्छ, एल्डर त त्यस्तो छ, पास्टरलाई हेर्नुहुन्छ भने पास्टर त त्यस्तो छन्, विश्वासीलाई हेर्नुहुन्छ पुरानो विश्वासी त त्यस्तो छन्, अनि म के गर्नु भन्नेतिर लाग्छ। तर मेरो प्रिय मित्र, बाइबलले हामीलाई सिकाएको चाहिँ हामी विश्वासीलाई हेरेर मण्डली गएका होइनौँ, हामी विश्वासीलाई हेर्नको लागि मण्डली गएका होइनौँ। किनभने बाइबलले हामीलाई मत्तीको पुस्तक 21 अध्यायको 22 पदमा यसरी लेखेको छ, विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ भनेर लेखेको छ। हामी नि विश्वासको साथ परमेश्वरसँग माग्न गएका हौँ, हामी व्यक्ति हेर्न गएका हौँ। व्यक्तिले के गर्छ के गर्दैन फरक पार्दैन, किनभने त्यो व्यक्ति पनि तपाईँ र म जस्तै त हो नि, त्यो व्यक्ति पनि कसैलाई कसैलाई हेरेर आएको त हो नि। पास्टर अगुवा भने तापनि उहाँ पनि मानिस नै त हो नि, अनि मानिससँग विश्वास छ, भावना छ, हृदय छ, अनि उहाँलाई पनि दुख्छ, उहाँलाई पनि गाह्रो हुन्छ, उहाँ पनि थाक्नुहुन्छ, अनि उहाँको जीवनबाट कतिपल्ट हामीलाई गाह्रो पर्छ। यसको अर्थ यो होइन म पनि पास्टर भएको कारण पास्टरको पछि लिएको भन्न खोजेको होइन। म चाहिँ एउटा विश्वासी हो, अनि एउटा विश्वासीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले जब पास्टरलाई हेर्नुहुन्छ तपाईँको विश्वास कमजोर हुँदैछ नि त तपाईँ लड्दै हो नि त। म पास्टरलाई हेर्छु र मेरो विश्वास कमजोर हुँदैछ नि त म लड्ने हो नि त, पास्टरलाई त्यसले केही पनि फरक पार्दैन। त्यसकारण मेरो प्रिय मित्र, विश्वासको शङ्का नि पास्टरको कारण आएको होइन, शैतानको कारण आएको हो। तपाईँको जीवनमा जब शङ्का आउँछ, विश्वासमा शङ्का आउँछ कि म चर्च जानु ठिक होला र कि येशूलाई विश्वास गर्नु ठिक होला र भन्ने कुरा आउँछ भने तपाईँले विचार गरिहाल्नु पर्यो, यो शैतानले तपाईँको जीवनमा काम गर्न खोज्दैछ। त्यसकारण मेरो प्रिय मित्र, सानो सानो प्रार्थना गर्नु, सानो सानो झुन्डमा सहभागी हुनुहोस्, थोरै थोरै समय परमेश्वरसँग बिताउनुहोस् र आफ्नो विश्वासलाई बढाउँदै जानुहोस्। मेरो प्रिय मित्र, विश्वास बढ्नको निम्ति नै बाइबल अध्ययन एकदमै महत्त्वपूर्ण कुरा हो, गवाही एकदमै महत्त्वपूर्ण कुरा। जब तपाईँ बाइबल अध्ययन गर्नुहुन्छ, तपाईँ गवाहीहरू सुन्नुहुन्छ, मानिसहरूको साक्ष्यलाई तपाईँले आफ्नो जीवनमा याद गर्नुहुन्छ भने त्यसले तपाईँको विश्वासलाई बढाउनलाई एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसकारण मेरो प्रिय मित्र, हामीले सिक्यौँ प्रार्थना गर्न मन नलाग्नुको तीनवटा कारण। एउटा शरीर थाकेको कारणले गर्दा, दोस्रो आत्मिक सुस्तताको कारणले गर्दा भने तेस्रो चाहिँ विश्वासमा भएको शङ्काको कारणले गर्दा हो। अब चौथो कुरा चाहिँ दैनिक रूपमा चाहिँ तपाईँले परमेश्वरलाई प्राथमिकता नदिँदा पनि हामीलाई प्रार्थना गर्न मन पर्दैन। हाम्रो दैनिकी प्राथमिकता चाहिँ केलाई राख्छौँ? हाम्रो कामलाई, बिजनेसलाई, परिवारलाई अथवा हाम्रो सोसल मिडियालाई हामी केलाई चाहिँ फोकस गर्दैछौँ? धेरैपल्ट मोबाइल, काम, मनोरञ्जनको कुराले गर्दै गर्दा नि हाम्रो सबै समय सिद्धिन्छ। अब थाकेको समय हामी कसरी प्रार्थना गर्ने? हामी गर्नै सक्दैनौँ। त्यसकारण मेरो प्रिय मित्र, प्रार्थनाको लागि निश्चित समय हामीले छुट्याउनुपर्छ। अनि जस समय बस्दै गर्दा तपाईँ बिहान उठ्नुहोस्, प्रभुसँग एकछिन समय बिताउनुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। दिउँसोको समय प्रभुसँग एकछिन बस्नुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। लामो धेरै गर्नुपर्छ भन्ने कुरा होइन, तपाईँ जति सक्नुहुन्छ, सक्दा लामो गर्दा राम्रो कुरा हो, तर सक्नुहुन्न भने जुन समय सक्नुहुन्छ त्यो समय अगाडि प्रभुसँग भिज्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्। त्यसपछि तपाईँको जीवनमा अटोमेटिक परिवर्तन आउँछ नि। यो भनेको त प्रेम सम्बन्ध न हो, ख्रिस्टसँग हामीले जोडेको त, प्रभुसँग जोडेको त यो प्रेम सम्बन्ध हो। यो सम्बन्धमा तैँले यसै गर्नुपर्छ बाइबलले नि भन्दैन, हामीले यसै गर्नुपर्छ यो हामीले पनि बुझिरहनु पर्दैन, किनभने यो प्रेम सम्बन्ध हो। जब एउटा केटाकेटीले एकअर्कालाई प्रेम गर्छन् भने सुरुमै उनीहरूको एकदमै लामो लामो भेट हुँदैन, पहिला थोरै थोरै भेट हुन्छ, त्यसपछि दिन प्रतिदिन उनीहरू एकअर्काप्रति वास्ता हुन्छ, एउटाले अर्कालाई माया गर्न थाल्छन्। त्यसपछि के हुन्छ, उनीहरू दिनानुदिन भेट्न थाल्छन्, धेरै लामो समय उनीहरू भेट्न थाल्छन्। यो के भएको त भन्दा प्रेम बढ्दै गएको हो नि त। तपाईँको दैनिकतालाई पनि, तपाईँको दैनिक जीवनलाई पनि तपाईँले ख्रिस्टसँग यसरी प्रेममा बढाउँदै जानुभयो भने दिन प्रतिदिन तपाईँ ख्रिस्टसँग जोडिँदै जानुहुन्छ, अनि त्यसले तपाईँलाई झन् नजिक, झन् नजिक, झन् नजिक बनाउँदै प्रभुको आदर गर्नतिर तपाईँ जान सक्नुहुन्छ। त्यसकारण मत्तीको पुस्तक 6 अध्यायको 33 यसरी भनेको छ नि, यहाँनिर लेखेको छ, तर पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर अनि सबै थोक तिमीहरूको निम्ति थपिनेछ भनेर बाइबलले लेखेको छ। भन्नुको अर्थ हाम्रो पहिलो खोज केमा हुनु पर्यो? स्वर्गको निम्ति हुनु पर्यो। जब तपाईँ स्वर्गलाई खोज्न थाल्नुहुन्छ नि, परमेश्वरले सबै कुरा त तपाईँ मेरो जीवनमा थप्दै जानुहुन्छ। त्यसकारण समय मिलाउनुहोस्, निश्चित समय राख्नुहोस्, प्रार्थना गर्न सुरु गर्नुहोस्। हे तपाईँको जीवनमा भएको बाधालाई हटाउँदै जानुहोस्। मोबाइल, काम, व्यवसाय र अरू विभिन्न कुराहरू छन्, त्यसलाई केही समय छुट्याएर भए पनि तपाईँले आफ्नो परमेश्वरसँग समय बिताउनु भयो भने यसले तपाईँको जीवन, तपाईँको परिवार र तपाईँको मण्डलीलाई पनि आशिष गर्दछ। अनि पाँचौँ र अन्तिम कुरा चाहिँ डर, चिन्ता र नकारात्मक भावनाले गर्दा नि हामीलाई कतिपल्ट प्रार्थना गर्नु मन लाग्दैन, प्रार्थना गर्नै सक्दैनौँ। प्रार्थनामा बस्यो भने पनि प्रार्थनाको शब्द नै खुल्दैन र प्रार्थना हृदयदेखि भएन भनेदेखि तपाईँलाई आफूले आफूले गरेको प्रार्थना चाहिँ बोझ जस्तै बन्न थाल्छ है, के बोलेको होला, के गरेको होला जस्तो तपाईँ आफैलाई हुन थाल्छ। जब यस्तो हुन्छ भने यो समयमा तपाईँले विचार गर्नु पर्यो, के त तपाईँको जीवनमा डर छ, के तपाईँको जीवनमा चिन्ता छ, के तपाईँको जीवनमा नकारात्मक भावनाले काम गर्दैछ। जब यस्तो कुरा तपाईँको जीवन छ भने यसले तपाईँलाई कहिले पनि विजय बनाउँदैन। त्यसकारण फिलिपी 4 अध्यायको 6 भन्छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् भनेर लेखेको छ। भन्नुको अर्थ कुनै पनि कुरामा चिन्ता र फिक्री चाहिँ नगर, तर के गर्नु पर्यो, तिमी प्रार्थना गर, अर्ज बिन्ती गर र परमेश्वरमा तिम्रो दुःख कष्टलाई जाहेर गर भनेर प्रभुले भन्नुहुन्छ। त्यसकारण साँचो मनले परमेश्वरसँग आफ्नो भावनालाई साझा गर्नु बाइबलको सबैभन्दा मुख्य कुरा हो। त्यसकारण आजको दिन हामी लड्नलाई हार्नलाई बनेका होइनौँ, तर हामी चाहिँ के त विजय हुनको लागि बनेका छौँ। प्रार्थना गर्न मन नलाग्नु सामान्य हो मेरो प्रिय मित्र, सबैलाई हुन्छ, तपाईँलाई मात्र भएको होइन, त्यो मलाई पनि हुने कुरा हो, संसारमा भएका अरू मानिसलाई पनि हुने कुरा। तर अब हामीले गर्ने चाहिँ के भन्ने कुरा, अब तपाईँ मन लागेन भनेर छोड्दै जानुभयो भने तपाईँको विश्वासको जहाज डुब्यो। तर तपाईँलाई मन लागेको छैन, तर अब तपाईँले के गर्दै हुन्छ, मैले लाग्नुपर्छ, मैले गर्नुपर्छ, किनभने यो त मेरो कर्तव्य हो, मेरो जिम्मेवारी हो भनेर तपाईँ गर्न थाल्नुभयो भने तपाईँको थकानले, तपाईँको व्यस्तताले, तपाईँको शङ्काले तपाईँलाई रोक्न सक्दैन। तपाईँको बिचमा नै त्यो बेलामा तपाईँले प्रभुलाई भन्नुहुन्छ, प्रभु मलाई सहायता गर्नुहोस्, किनभने धेरै कुरा हाम्रो बलले सक्दैनौँ, तपाईँ मेरो बुद्धिले सक्दैनौँ। धेरैभन्दा धेरै कुरा चाहिँ हामीले पवित्र आत्माको अगुवाईमा गर्नुपर्ने हुन्छ। अनि तपाईँले आफ्नो परमेश्वरलाई भन्नुहोस्, प्रभु तपाईँ मलाई अगुवाई गर्नुहोस्, आफ्ना स्वर्गदूतका पहराहरू खडा गर्नुहोस्, पवित्र आत्माको उपस्थिति दिनुहोस्, अनि तपाईँले मेरो जीवनलाई सहायता गर्नुहोस्। जब तपाईँ निरन्तर रूपमा है त्यसलाई तपाईँले 7 दिनदेखि 21 दिनसम्म रेगुलर तपाईँ गर्नुहुन्छ भने त्यो तपाईँको जीवनको निम्ति एउटा प्याटर्न बन्छ। अनि यसले तपाईँको परिवार, तपाईँको मण्डली, तपाईँको आफ्नो व्यक्तिगत जीवनलाई पनि यसले पूर्ण रूपमा सुधार्छ भनेर बाइबल र विज्ञहरूले पनि बताएका हामीले देख्न पाउँछौँ। त्यसकारण आजको दिन म हजुरलाई यही उत्साह दिन चाहेँ, यदि तपाईँलाई प्रार्थना गर्नु मन लाग्दैन भनेदेखि तपाईँले यी कुराहरूलाई फलो गर्नुहोस्, एकचोटि विचार गर्नुहोस्, तपाईँले कहीँ न कहीँ कतै न कतै तपाईँको जीवनमा चुक छ, त्यो चुकलाई तपाईँले प्रभुसँग मिलाउनुहोस्। यसले तपाईँको जीवन, तपाईँको परिवार र तपाईँको परिस्थितिलाई नयाँ तुल्याउनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको अनुग्रहले, तपाईँको कृपाले भरिदिनुहोस् र अन्धकारले ल्याएका बाधा र दुष्टको अधिकारलाई पूर्ण रूपमा रद्द गरिदिनुहोस्। पवित्र आत्माको सामर्थ्यद्वारा, जिउँदो परमेश्वरको उपस्थितिद्वारा, सामर्थ्य र शक्तिशाली परमेश्वरको महिमा हामी सबैसँग हुनलाई दिनुहोस्। हामीलाई प्रार्थना गर्नु मन पर्दैन, धेरैपल्ट निराशाले, डरले, चिन्ताले हामीलाई बाँधिदिन्छ। ती सबै कुराबाट तपाईँको रगतको महिमा भएको होस्, तपाईँको विजय भएको होस्। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। हामी दुर्बल छौँ, तपाईँ होइन, त्यसकारण तपाईँको बलद्वारा, तपाईँको शक्ति र सामर्थ्यद्वारा तपाईँले हाम्रो जीवनमा काम गरी हामीलाई आशिष गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। Thank you lord तपाईँको अनुग्रहको लागि, thank you lord तपाईँको उपस्थितिको लागि, तपाईँको प्रेम र सामर्थ्यको लागि म तपाईँलाई धन्यवाद दिन्छु र तपाईँले सबै कुरामा दया गरिदिनुहोस्, सबै कुरामा आशिष गरिदिनुहोस् र यिनै कुराद्वारा तपाईँको नाउँको महिमा, तपाईँको प्रशंसा अनि तपाईँको जय जयकार भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण हामी निडर भएर प्रभुमा अगाडि बढौँ। तपाईँको जीवन आज जुन कुराले थकाउँदैछ, जुन कुराले तपाईँलाई निराश बनाउँदैछ, ती सबै कुरा प्रभुमा राख्नुहोस्। परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ, किनभने हाम्रो परमेश्वरले हामीलाई कहिले पनि प्रेम गर्न छोड्नुहुन्न। यही उत्साह बोल्न चाहे, यही शान्ति, यही आनन्द र यही छुटकारा बोल्न चाहे कि तपाईँको परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको परमेश्वर तपाईँलाई वास्ता गर्नुहुन्छ र तपाईँको निम्ति कलवरीको क्रुसमा बलि हुनुभएको छ। तपाईँको निम्ति मर्न तयार हुने परमेश्वरले तपाईँलाई कहिले पनि इन्कार गर्नुहुन्न। त्यसकारण शैतान तपाईँलाई यही भन्छ, तेरो परमेश्वरले तेरो प्रार्थना सुन्नुहुन्न, तेरो परमेश्वरले तेरो कुनै पनि कुरालाई वास्ता गर्नुहुन्न। मेरो प्रिय मित्र, वास्ता नगर्ने भए उहाँ कलवरीको क्रुसमा मर्नुहुन्थ्यो, उहाँको रगतले तपाईँ मेरो पाप क्षमा हुन्थ्यो, हुने थिएन नि मेरो प्रिय मित्र। त्यसकारण शैतानलाई तपाईँले भन्नुपर्नेछ, मेरो परमेश्वरले मलाई माया गर्नुहुन्छ, मेरो परमेश्वरले मलाई वास्ता गर्नुहुन्छ। तँ हारेको शैतान होस्, तँ हिजो पनि हारेको थिइस्, आज पनि हारेको छस् र भोलि पनि हार्नेछस् भनेर तपाईँले त्यसलाई डाँट्नुहोला, तपाईँको जीवनबाट त्यो भागी जानेछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ भने हेर्ने र सुन्ने दुवैलाई पनि यसले प्रशस्त मात्राको आशिष गर्नेछ। हजुरहरूलाई धेरै धन्यवाद। तपाईँले बेथेल टिभीको लागि, बेथेल भवनको लागि र पाहुना घरको लागि तपाईँले प्रार्थना गर्नुभयो, आफ्नो मुठीहरूलाई खोल्नुभयो, त्यसको लागि हजुरलाई परमेश्वरले हृदयदेखि नै सम्पूर्ण रूपमा भरिपुरी गर्नुभएको होस् र परमेश्वरले हजुरहरूलाई हजार गुणा बढी गरिकन आशिष गर्नुभएको होस्। अझै पनि हामीलाई तपाईँको प्रार्थनाको खाँचो छ, अझै प्रार्थना गरिदिनु होला। अनि बेथेल भवन मर्मत हामीले सुरु गरेका छौँ, सामानहरू ल्याएका छौँ, अलिअलि सामानहरू ल्याएर हामी कामहरू सुरु गर्दैछौँ। तपाईँहरूको प्रार्थनाको खाँचो छ, अझै पनि हामीसँग धेरै अभावहरू छ, त्यो कुराको लागि पनि प्रार्थना गरिदिनु होला। यदि कसैलाई लाग्छ कि परमेश्वर तपाईँसँग बोल्नुहुन्छ र भन्नुहुन्छ म पनि बेथेलसँग जोडिन चाहन्छु भनेदेखि तल दिएको वाट्सएप नम्बरमा हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ र हामी परमेश्वरको उहाँको महिमा र उहाँको प्रशंसामा सँगै अगाडि बढ्नेछौँ। र साथै तपाईँहरूका कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।